विभिन्न उम्मेदवारहरूले चाहिँ यहाँ स्वागत गर्दै हुनुहुन्छ। ल यसरी बाटो ब्लक भयो के साथीहरू,
लाइनमा अब यो जाडोको मौसम छ, तर उहाँ सामान्य पहिरनमा आज पनि कुनै
ल यसरी उम्मेदवारहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
सामान्य
साजन
एउटा जनताको नेता भनेर धेरैले सुनिराख्नु भएको छ।
ल यसरी आगमन भइसकेको छ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र
समर्थकहरूले, शुभचिन्तकहरूले भव्य स्वागत गर्नुभएको छ। कतिको उत्साहित हुनुहुन्छ तपाईँ भन्नु? होइन, उतै कुरा गर, उतै कुरा होइन।
उतै उता अध्यक्षज्यू यता थोरै ओहो एकछिन नगर्नु। अध्यक्षज्यू अलिकति थोरै थोरै यहाँ 10 मिनट अध्यक्ष। ल ल ल खै कुन कुन
भर्खरै मध्यरातको समयमा होइन, यति बेला तपाईँका समर्थक, शुभचिन्तक र उम्मेदवारहरू पनि आउनु भएको छ र आज तपाईँले धरानमा पनि भव्य कार्यक्रम गर्नुभयो। भोलिको कार्यक्रमको लागि बाइक र्याली भनिएको छ, कोर्ट सभा भनिएको छ, आमसभा भनिएको छ। कस्तो छ तयारी? भोलिको विशेष कार्यक्रमहरू के छन्? किन काठमाडौँ आउनुभयो? अलिकति यो कार्यक्रमको बारेमा अलिकति बताइदिनु।
त्यही चुनावी प्रचार प्रसारमा
हजुर
उम्मेदवारहरूलाई सघाउनलाई आएको र केही कुराहरू त्यही हो,
हजुर
कुराहरू छन्, तरिकाले सम्बोधन गर्नुपर्ने कुराहरू छन्।
हजुर, खोइ सुनेन त हामीले।
त्यसो भएको कारणले है स्वर सुकिसक्यो मेरो, त्यसले बोल
हजुर हजुर,
त्यसै छ।
आजको सहभागिताले तपाईँहरूलाई कतिको ऊर्जा मिलेको छ? दसौँ हजारको उपस्थितिमा आज कार्यक्रम गर्नुभयो, कतिको उत्साहित हुनुहुन्छ? अब निर्वाचनको सम्मुखमा भव्य सभा गर्नुभयो तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा, त्यसले कतिको ऊर्जा उत्साह मिलेको छ तपाईँलाई?
एकदम धेरै
हजुर हजुर, के छ आकलन, के छ? अब निर्वाचनको सम्मुख हुनुहुन्छ, तपाईँले त बहुमत ल्याउँछ भनिराख्नु भएको छ, तर परिणाम अब 21 गतेपछि नै थाहा होला। के छ त, के भन्नुहुन्छ?
हो, सबैले बहुमत ल्याउँछौँ भनेका छौँ, हामीले मात्रै होइन अरूले पनि।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो भन्न स्वाभाविक पनि हो होइन।
हजुर
प्रतिस्पर्धामा उत्रेको मान्छे हार्छ त कसैले भन्दैन,
हजुर हजुर
तर बहुमत ल्याउनु पर्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो। स्वदेशी विचारबाट उठेको, स्वदेशी माटो बोकेर हिँडेको होइन, स्वदेशी अर्थतन्त्र र स्वाधीनतामा विश्वास गर्ने, एकदमै तपाईँको चाहिँ नेपाली जनताको दुःख, नेपाली जनताको जीवनलाई बुझेको र एकदमै मुखरित पार्टी हो यो।
हजुर हो
यस्तो कुनै शङ्का गर्नुपर्ने, लुकेर बस्नुपर्ने, भाग्नुपर्ने होइन भन्ने खालको पार्टी होइन।
हो
त्यसो भएको कारणले नेपाली जनताले विश्वास गर्नुभएको छ, गर्नुहुन्छ।
हजुर हो।
अब कति के भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो 21 गते पछाडि 4-5 दिन पछाडि थाहा भइहाल्छ। अब 10 दिन 15 दिन पछाडि सबै थाहा भइहाल्छ।
तपाईँकै।
पछाडि छ, पछाडि जहाँको त्यहीँ सबैजना, जहाँको त्यहीँ सबैजना।
सुरुमा उहाँले लगाइदिनुहुन्छ, त्यसपछि बिस्तारै
पालै पिलो। बिस्तारै।